त के हो?
हुनसक्छ यसमा, किन भन्दाखेरि चाहिँ मान्छेको भिडभाड कम गर्ने भन्ने नै हो र अत्यावश्यक चिजवस्तु रोक्ने भन्ने होइन। फेरि अत्यावश्यक चिजवस्तु तेलका कुराहरू होलान्, अब त्यसपछि गएर तपाईँको खाने फुड स्टकको कुराहरू होलान्, यस्ता अब पानीका कुराहरू होलान्, अब यस्ता दुधका कुराहरू होलान्, यी कुराहरू त रोक्ने कुराहरू छैन। फेरि त्यो कुराहरू त आउने जाने गरि नै रहेको छ।
जस्तो अब इन्डियाबाट जुन हाम्रो नेपाल फर्किने,
दूरीबाट जस्तो इन्डियाको लामो दूरीबाट यात्रा गर्दै यदि रुपैडियासम्म आउनु भएको छ भने ती मान्छेहरू त आज पनि त रिलिज भएका छन् भेरिफाई गरिकन। उनीहरूको टिकट हेर्दा धेरै लामो सफर भएर आउनु भएको देखियो र यो रुपैडियामा ल्याएर स्टक गर्दाखेरि गाह्रो हुन्छ भन्ने हिसाबले उताबाट रिलिज गरिसकेपछि ती मान्छेलाई हामीले फेरि स्क्रिनिङ गरेर चेक जाँच गरेर यता पठाएको अवस्था चाहिँ छ। त्यो भोलिका दिनमा पनि त्यो हुँदाखेरि त्यसलाई नगर्ने भन्ने त हुँदैन, फेरि त्यस्तो समस्या पऱ्यो भने। तर के हो भन्दाखेरि त्यही मान्छे उता जाने, त्यही फेरि दिनभरि उताबाट बिजनेस गरेर फेरि यता फर्किने र त्यसै एउटै मान्छेले रिपिटेड ओहोरदोहर गरेर राख्ने, यस्तो भिड एकदम ठुलो लाग्ने, यो चाहिँ नहोस् भन्ने खातिर हामीले चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्छ भनिकन हामीले चाहिँ बोर्डरका सबै एरिया पोइन्टहरूमा मेन नाका त वैध नाका त यही नै हो जमुना, त्यस कारणले गर्दा यसमा हामीले कन्ट्रोल गर्ने प्रयास हो यो मान्छेको अनावश्यक मुभमेन्टलाई कन्ट्रोल गर्ने। न यसलाई त कुनै उपाय निकालिन्छ नि। फेरि जो मान्छेहरू यहाँ नेपालमा आइसके, लामो दूरीको गाडी ठुलो कमर्सियल गाडीहरू त चल्दैन, सार्वजनिक सवारीको कुराहरू भोलिदेखि रोक्ने भन्ने आदेश छ। अब त्यसपछि बाँकी उहाँहरूलाई जानलाई उहाँले कुनै एउटा सानो गाडीमा जान सक्नुहुन्छ, आफ्नो सानो प्राइभेट गाडी कुनै व्यवस्था गरेर जान सक्ने अवस्था त होला, उहाँहरूका आफन्तहरू लिएर जान सक्नु होला नि, केही व्यवस्था होला नि त्यसको लागि त। नभए पनि नेपालमा आइसकेपछि उहाँको इष्टमित्र होला, नेपालगञ्जमा पनि बस्नलाई समस्या नहोला नि।
हामीले आइसोलेसन वार्ड बनाउने भनेर जुन निर्णय गरेका थियौँ डेन्टल हस्पिटललाई, हिजो मात्रै गरेको निर्णय आज हामीले बनाइसकेका छौँ 40 बेडको। र त्यो सँगसँगै अब यसलाई अब हामी भोलिदेखि नै सञ्चालनमा लिएर आउँछौँ। यसको केही व्यवस्थापिका पक्ष अहिले हामी बसेर छलफल गर्दैछौँ। र त्यसपछि हामीले बनाउने भनेको मेन क्वारेन्टाइन हो, जो चाहिँ हाम्रो बोर्डर नजिक महेन्द्र बहुमुखी क्याम्पसलाई हामीले बनाउने भनेर निर्णय गरेर त्यो काम अगाडि बढेको छ। त्यो 3-4 दिन कम्तीमा 5 दिनभित्र चाहिँ हामीले त्यसलाई चाहिँ तयार गर्ने भन्ने कुरो भएको छ। र त्यो सँगसँगै हामीले आइएनएफ साइनिङ हस्पिटललाई पनि आइसोलेसन वार्ड नै बनाउने भन्ने चाहिँ छलफल अगाडि बढेको छ र त्यो पनि करिब करिब सञ्चालनकै स्थितिमा छ। र त्यसपछि अब हामीलाई एकदमै चाहिने भनेको चाहिँ आइसोलेसन हस्पिटल नै हो। क्याम्पसमा हामी क्वारेन्टाइन बनाउँदैछौँ, जहाँ चाहिँ भारतबाट अथवा चाहिँ अन्य देशहरूबाट चाहिँ हाम्रा नेपालीहरू नेपाल आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ तत्कालको लागि 14 दिनसम्म त्यहाँ राख्ने र त्यहाँ राख्ने बेलामा चाहिँ कोही यदि ज्वरो आएको अथवा चाहिँ रुगाखोकी लागेको अथवा चाहिँ यस्तो कुनै चाहिँ आशंका लागेको चाहिँ कोही बिरामीहरू हामीले देख्यौँ भने उहाँहरूलाई चाहिँ डेन्टल हस्पिटल जुन यहाँहरूले देखिराख्नु भएको छ 40 बेडको आज हामीले बनाइसकेका छौँ, यहाँ लिएर आउने र उहाँहरूको स्याम्पलिङको रिपोर्ट नआउँदासम्म उहाँहरू यहाँ बस्नुहुन्छ। त्यसपछि स्याम्पलिङमा यदि उहाँहरूको पोजिटिभ देखियो भने त्यसलाई हामीले यो सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल जहाँ चाहिँ आइसोलेसन हस्पिटल बनाउने भनेर प्रदेश सरकारले निर्णय गरेको छ र त्यो पनि तीव्र रूपमा त्यसको तयारी अगाडि बढेको छ, हामी त्यहाँ पठाउँछौँ। र त्यसपछि नेगेटिभ देखियो भने उहाँहरूलाई हामीले घर पठाउँछौँ। यो सबै पूर्ण तयारी करिब करिब हामी गरिसकेका छौँ।
अब त्यहाँ हाम्रो
त्यो चाहिँ एउटा हस्पिटल हो, यस कारणले गर्दा हाम्रो खासै त्यहाँ धेरै तयारी गर्नुपर्ने अवस्था छैन। मात्रै त्यहाँ चाहिँ त्यो क्यान्सर हस्पिटल भएको हुँदा त्यहाँ किमो दिने बिरामीहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापनको लागि हामी मेडिकल टिमलाई हामीले अनुरोध गरेका छौँ र उहाँहरूले त्यो किमो दैनिक जुन 5-7 जना 10 जना चाहिँ किमो दिन आउनुहुन्छ, किमो गर्नको लागि आउने बिरामीहरूलाई चाहिँ अन्य हस्पिटलमा हामीले रेफर गर्ने बित्तिकै त्यो चाहिँ तत्काल सञ्चालन हुन्छ। र हाम्रो क्वारेन्टाइन चाहिँ महेन्द्र बहुमुखी क्याम्पसमा हामीले 500 जनाको बनाउने भनेर चाहिँ सल्लाह गरेका छौँ।
त्यसको लागि अब तयारी, पूर्वाधार, बजेट, अब साधन स्रोतहरूको व्यवस्थापन कसरी हुन्छ?
यो चाहिँ पूर्वाधार करिब करिब हाम्रो ओके नै छ। त्यो नयाँ हाम्रो अहिले दुईवटा बिल्डिङ बनेको छ, जहाँ चाहिँ हामी हिजो गएर अनुगमन गऱ्यौँ। खानेपानी, बत्ती, टोयलेट, बाथरुम सबै त्यहाँ सेट छ। अब हामीले गर्ने भनेको त्यहाँ चाहिँ आउने जो क्वारेन्टाइनमा बस्ने चाहिँ यात्रीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बेडहरू र खानाको व्यवस्थाहरू, पानीको व्यवस्था हो र त्यसको लागि चाहिँ हामी व्यवस्थापन गर्दैछौँ। त्यो लार्ज स्केलमा भएको हुँदाखेरि चाहिँ त्यो चाहिँ 4-5 दिन लाग्ने भयो र त्यो चाहिँ अहिले फेरि हाम्रो बोर्डर पनि सिल छ, त्यति धेरै चाहिँ बाहिरबाट यात्रीहरू पनि आइरहनु भएको छैन। यस कारणले गर्दा 4-5 भित्र त्यो गर्छौँ। हामीसँग आर्थिक रूपमा चाहिँ एउटा नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखको अध्यक्षतामा एउटा आर्थिक व्यवस्थापन समिति पनि निर्माण भएको छ, जहाँ चाहिँ विभिन्न चाहिँ पालिकाहरूले, विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामी त्यही आर्थिक व्यवस्थापन समितिबाट र उद्योगी व्यवसायी सहयोगदाताहरूको सहयोगबाट चाहिँ त्यसलाई सञ्चालन गर्छौँ।
लास्ट।
मेडिकल टिम चाहिँ हाम्रो खास गरेर दुई प्रकारको छ। एउटा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको आफ्नै स्वास्थ्य कर्मचारीहरू छन्, स्वास्थ्य शाखा अन्तर्गतको स्वास्थ्य कर्मचारी हुनुहुन्छ भने अर्को चाहिँ हाम्रो भेरी अस्पतालको प्रमुख मेसुको चाहिँ अध्यक्षतामा चाहिँ एउटा मेडिकल टिम छ, त्यो चाहिँ टेक्निकल टिम भयो। र उपमहानगरपालिकाको स्वास्थ्यका कर्मचारीहरूले ठाउँ ठाउँमा चाहिँ यो बिरामीहरू चेक जाँच गर्ने कुराहरू, त्यसपछि कहाँ के कस्तो अवस्था छ भनेर चाहिँ रिपोर्टिङ गर्ने कुराहरू र आवश्यक पर्ने स्रोतहरू के अरे सामानहरू चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ हाम्रो स्वास्थ्यका कर्मचारी, हाम्रो स्वास्थ्य शाखाले गर्नुहुन्छ भने बिरामी आइसकेपछि त्यसको सम्पूर्ण उपचारको रूपमा चाहिँ हाम्रो मेसुको जुन संयोजकमा एउटा मेडिकल टिम बनेको छ उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। जो चाहिँ अहिले हाम्रो सुशील कोइराला क्यान्सर अस्पताललाई पनि यो आइसोलेसन अस्पताल बनाउने भनेर निर्णय भएको छ, त्यसको संयोजक पनि स्वयं हाम्रो मेसु हुनुहुन्छ डाक्टर प्रकाश थापा, उहाँले नै यो सबै कुरा म्यानेज गर्नुहुन्छ।
जस्तो अब
यो एकदमै राम्रो निर्णय भएको छ। बिहान मात्रै यो दुई देशको यो सुरक्षा प्रमुखहरूको बैठकले गरेको निर्णय हो। यो एकदम राम्रो चाहिँ निर्णय भएको भन्ने मलाई लाग्छ। तत्कालको लागि भए पनि अनि हामी त्यो निर्णय थाहा पाउने बित्तिकै हामी अनुगमनमा पनि गयौँ, के रहेछ त स्थिति, निर्णय मात्रै हो कि कार्यान्वयन भयो कि भनेर जाँदाखेरि चाहिँ एकदम राम्रो तरिकाले त्यहाँ पुरै बन्द छ, दुवै ठाउँमा सिल लागेको छ। त्यसपछि हाम्रो साथीहरू पनि खटिराख्नु भएको छ र यसले चाहिँ हिजो जाँदासम्म चाहिँ त्यहाँ एकदमै लाइन आउने जानेहरूको लाइन थियो, त्यसलाई व्यवस्थापन गर्न एकदमै समस्या थियो। अनि त्यसपछि त्यस्तो अवस्थामा चाहिँ वास्तवमै बिरामी भित्री पो हाल्ने हो कि भन्ने डर पनि थियो, तर अहिले त्यस्तो छैन। मात्रै नेपालीहरू जो चाहिँ भारतमा काम गर्न जानुभएको छ, जो चाहिँ अहिलेको अवस्थाले मध्यनजर गरेर नेपाल फर्किराख्नु भएको छ, उहाँहरूको मात्रै अहिले अब त्यहाँ चेक जाँच भएर उहाँहरू भित्रिराख्नु भएको छ। त्यो बाहेकको अन्य पेसा व्यवसाय, कसैको जब होला अथवा आवत जावत यस्तो कुनै काम होला, त्यो सबै ठप भएको छ होइन, एकदमै राम्रो भएको छ। र हामीले पनि नेपाली बाहेक अरूलाई इन्ट्री दिइरहेका छैनौँ भनेपछि उताको पक्षबाट पनि त्यो खालको चाहिँ कडाइ गरेको हुँदाखेरि चाहिँ यो एकदमै राम्रो निर्णय जुन हिजोको बैठकले पनि उठाएको प्रश्न थियो र नेपालगञ्ज उपमहानगरपालिकाको आज बिहान बसेको आकस्मिक बोर्ड बैठकले पनि उठाएको चाहिँ एउटा चाहिँ प्रश्न थियो, त्यो चाहिँ तत्कालै सम्बोधन भएको छ। अब यसको चाहिँ केही हदसम्म हामीलाई हाम्रो यो सम्पूर्ण पूर्वाधारहरूको तयारी गर्न हामीलाई केही समय चाहिँ प्राप्त भएको छ, यो एकदम राम्रो हो।
लास्टमा
बोर्ड बैठकले अत्यावश्यक सेवा बाहेक खाद्यवस्तु, औषधि पसलहरू, होटल, रेस्टुरेन्टहरू होइन, दमकल, स्वास्थ्य लगायत यो बाहेकको अन्य सम्पूर्ण सेवाहरू तत्काल बन्द गर्ने र बन्द गर्नको लागि तत्काल हाम्रो चाहिँ नगर प्रहरीको संयोजकमा टिम खटाउने र उहाँहरूले चाहिँ यो सबै बन्द गर्ने कार्यलाई चाहिँ एकदम कडाइका साथ लागू गर्ने र त्यसको लागि माइकिङ गरेर पनि प्रचार प्रसार गरेर सहयोगको लागि नगरवासीसँग आह्वान गर्ने भन्ने निर्णय गरेको छ र त्यो चाहिँ लागू पनि भइसकेको छ। र यो सँगसँगै अर्को एउटा राम्रो पक्ष के भयो भने स्वयं उद्योगी, व्यापारी, व्यवसायी, उद्योग वाणिज्य सङ्घ आफैले आज बसेको उहाँहरूको पनि आज मिटिङ थियो, उहाँहरूको बैठक आफैले व्यवसायहरू हामीले बन्द गर्नुपर्छ भनेर खालको निर्णय गरेर उहाँहरू आफै लाग्नु भएको हुँदाखेरि पनि यो निर्णय चाहिँ मलाई लाग्छ कार्यान्वयन हुन्छ, एकदमै राम्रो चाहिँ पक्ष पनि हो।
thank you.